चाहिँ मलाई यति घिन लाग्यो, यति घिन लाग्यो, यति घिन लाग्यो। मेरो पनि लफडा भए मान्छे हुँ म, टिकटकमा संसार लफडा भए मान्छे।
हो।
मैले मेरो पहिला मैले आफूले आफ्नो कभरमा ल्याएको हुँ, किनभने मुख हो के सबैभन्दा आफ्नो पोइ आफ्नो हातमा ल्याउने भनेको आफ्नो मुख सही हुनुपर्छ।
हो हो हो।
अनि त्यो के बोलेको त्यो बिहान बिहान भात बिहान जुरुक्क आँखा खोलेर लाइभ हेरो, मेरी आमा सुन्न नसक्ने के शब्द बोलेका हुन् तिनीहरूले। कोहीले अर्का पोइ खोसेर मै हुँ भनेका छन्, कोही अर्का घर बिगाऱ्यो भने मै बनेका छन्। के बोलेको त्यो शब्दहरू आमा च्या सुन्न नसक्ने गरी।
त्यही भनेको त नि के, म त अचम्म लाग्छ त नि होइन मलाई फेरि। अनि म यहाँ बसेछु, यिनीहरूले चाहिँ हुन त के सिस्टर, यिनीहरू यो चाहिँ नि यो टटौरी सबै चौकी गइसकेको रहेछ के, तर चौकीले केस नलिदिएको रहेछ। अनि त्यो केटी कहाँ भन्दा पोखरा आफ्नो माइतमा छे भन्दाखेरि केस हामी किन लिने, सँगै भेटेको प्रमाण लिएर आइज भनेर पठाइदिएछ के, सँगै त भुत्रा भेटी मलाई।
एउटै ओछ्यानमा भेट्नुपर्छ क्या मिना, एउटै ओछ्यानमा हुनुपर्छ, एकै ठाउँको हुनुपर्छ, अनि आउँछ क्या। त्यतिकै मुखले यो गरे एउटा टिकटकमा गएर जोडिँदैमा, टिकटकमा गएर बोल्दैमा, यहीसँग लाग्यो यहीसँग।
अँ,
अस्ति त यो कोलपुर ऊहरू बसेर त्यो भरतहरू बसेर तान्यो नि, अनि त्यहाँबाट हिजो बेलुकादेखिबाट चम्किन सुरु भएका। त्यो तानेर टिकटकमा बोल्ने बित्तिकै बुरुक बुरुक चम्किने बित्तिकै हुन्छ र?
जाने म त जाने।
भरतले होइन ताने, मैले तानेको, कसम मैले तानेको, यहाँलाई मैले बोलाएको, आउनुहोस्, ए केही हुन्न, यस्तो आउनुहोस् होइन, आउनुपर्छ, त्यो होइन दुईवटा कुरा गर्नुहोस्, अरू के नै हुन्छ र भन्ने कुरा गरेको के, आएर त्यही बुढाबुढी बन्नुहोस् यस्तो भन्ने कुरा होइन के।
हो।
होइन, मैले कोलपुर के भन्छु भने होइन, हो आफूले
होइन।
हजुर।
बोलाएको हो, मैले हेरिराखेको छु, म लाइभ हेरि नै राख्छु मिनाको होइन, हेरि नै राखेको हुन्छु, दिपिकाको नि हेरिरहेको हुन्छु, म ऊ सावित्रीको नि हेरिरहेको हुन्छु। हो, पीडा परेको मान्छेलाई पीडाको त्यसको समाधान गर्ने हो होइन, को गलत छ को सही छ सबै कुराको पोइन्ट बुझ्नुपर्छ क्या। बोल्ने भन्दैमा फ्याटाटाटा बोल्दै मात्रै हिँडेर हुँदैन होइन। गर्नेले गल्ती मस्तै गरेको छ अनि दोष लगाएको छ अर्को, तर आफ्नो धोक्रोको मुख मस्त कस्ने हो, अर्कालाई चोर दोष नलाउने हो। आफ्नो धोक्रोको मुख कस्न नसक्ने अनि आएर तथा नाम मात्रै मात्रै गरेर हुन्छ।
हो।
यो मुला लाटो भएर मात्रै हो, म जस्तो भए ऊ जमाना लगाएर जाग्दिसक्थेँ सबजनालाई।
लाटो रहेछ मान्छे, एकदम लाटो, कसम लाटो रहेछ ऊ मान्छे होइन। उहाँले केस पनि गर्नुभएको छ अनि टिकटकमा आएर होइन यो त्यस्तो भन्न पाइँदैन क्या, केस गरेको मान्छेले भन्नै पाइँदैन, थाहा छ, उल्टो हुन्छ,
अनि पाइँदै पाइँदैन नि, पाइँदैन। म पनि हेर्दैछु नि त, जरो हेर्दैछु नि त, म पनि हेर्दैछु नि त।
केही भन्नै पाइँदैन।
मलाई त 2 दिन त भयो यसले मलाई नराम्रो भनेको, मलाई त जनावरको नाम लिली कराएको, मसँग त रेकर्डै छ। म जाने भने बकै, तर मैले किन गर्ने, किन बेइज्जत गर्ने, होस् होस् गरी खाउन् भने म चुप्प लाएर बसिरहेको भने त हिजो त भुवा त मेरो बेइज्जत गरेको बसिरहेको।
होइन मिना, होइन, म अहिले के भन्छु भने अहिले चाहिँ यिनीहरू कराउनुको एकदमै के हो भने, अब तिमीले त्यहाँ गयौ, गरी खायौ, कमायौ, आफ्नो ठाउँमा उभिन थाल्यौ, यसले गर्ने भयो गर्यो भनेर यिनीहरू कराएका हुन्। तर म एउटा कुरा के भन्छु भने म भित्र पनि यही कुरा गर्छु, बाहिर पनि यही कुरा गर्छु। उनीहरू कराए भनेर उनीहरूको पछि नलाग, तर आफ्नो व्यापार बिजनेस आफ्नो आनन्दले गर्ने हो, उनीहरूको पछि लाग्ने होइन।
हो।
इज्जत बाउका छोरी इज्जत बाउका छोरा भएदेखि त्यस्ता शब्दहरू बोल्दै बोल्दैन थिए। जब आमै मारेर बाउ नै मारेर दुनियाँ अर्का साथीको पोइ नै खोसेर हिँड्नेले बोल्ने शब्दै तिनै हुन्।
हो।
म सिधा कुरा भने भोलि मेरो भिडियो उठेन उठोस् मलाई मतलब भएन, किनभने मलाई डर छैन यस्तो कुरामा। किनभनेदेखि मैले गलत गरेर हिँडेँ भने म गलत छु भनेर म डराउने हो, नभए म डराउँदिनँ यस्तो कुरामा। म हद भएर मैले आज बिहान सुन्न नि सकिनँ, हिजो बेलुका नि सुन्न सकिनँ क्या यो कुराहरू। अनि आफ्नो घर खा, आफ्नो गरेर खाएपछि उनीहरूले डाहा गरून् खोजुन् कति गर्छन्, खेदो खन्न दे तेरो गर यतिखेर नराम्रो चलेको छ, खेदो खनिरहेछन्, खन्न दे, भोलि तँ आफ्नो ठाउँमा आफ्नो उभिएर खाने होस्।
हो।
लास्टमा परिआयो भनेदेखि कुमारीले छोडेर कुमारी घरतिर फर्किन्छ, ऊ थोत्रा थोत्रै हो।
अनि पछि त्यहाँबाट चाहिँ अनि अर्को कुरा चाहिँ होइन त्यो त यस्तो भयो के, टटौरीले के भन्ने कि भन्दाखेरि, के भन्ने भन्दाखेरि टटौरीले ल तैँले खाए मेरो बुढो खा, तैँले ततार भन्ने, अनि पछि त्यहाँबाट अब केही छैन भन्ने, म गइसकेपछि त फेरि बाउ बिहामा मुद्दा हालिहाल्ने फेरि ल हेर, सँगै बसे भेटिन्छ नि त कहिलेकाहीँ त, अब काठमाडौँ बसेपछि त नभेटे पनि मान्छे ठोकेर भेटिन्छ के, भेटिन्छ, हिँड्दाखेरि ठोकिन्छ, बाटोमा हिँड्दा भेटिन्छ, त्यसपछि बाटोमा भेट्दा त लाने मान्छे हो त्यो चौकीमा, अहिले त परी छैन लान, अब बुढोले एकचोटि मुद्दा हालेको छ।
भेटिन्छ।
ए आमा सुन्दा पनि हामीलाई त, मलाई त हेरो होस्, म त आमा।
होइन, आफ्नो म मिना तिमीलाई पनि भन्छु क्या, तिमीलाई पनि तिम्रो बुढो भए तिमीले जतिखेर लाइभमा गएको छ, ए राँडीको छोरी भालु भनेको छ अर्कोलाई, अनि तँ खाते भनेको छ त, हामीले 8 वर्षसम्म 1 रुपियाँ पैसा नदिँदा पनि राँडीको छोरा भनेनौँ हामीले त। त्यो एकैचोटि टिकटकमा भेट भयो, बडाङ्का बडाङ पऱ्यो, एकैछिन सिद्ध्यायौँ हामीले।
हो
8 वर्षसम्म 1 रुपियाँ नहुँदाखेरि पनि भनेनौँ क्या। तर छोरा मान्छेको मन मर्ने भनेको कसरी भने, म यहाँ कोलपुरे पनि छ, त्यो आफूले सोच्ला होइन कोलपुरले पनि। तर म के भन्छु भने छोरा मान्छेको मन जब कतिखेर मर्छ, जब बाहिर फ्याक्स हुन्छ नि तब छोरा मान्छेको मन कहिल्यै पलाएर आउँदैन।
हो हो, एकदम राइट हो, एकदम गुड भन्नुभएको दिजु तपाईँले।
यति कुरा चाहिँ याद गर्नु।
हो नि, किन भन्दाखेरि छोरा मान्छेको मन एकचोटि भाँचिएपछि जिन्दगी भर पलाउँदैन। अनि
होइन भाँच्यो होइन, मैले मिना अझै पनि भन्दैछु, भाँच्यो कोठाभित्र बुढा र बुढीको, राँडीको छोरा भनौँ, रोन्डीको छोरा भनौँ, त भालेको छोरा भनौँ, जेसुकै भनौँ, कोठाभित्र भनौँ, राँडो ए फाइट गरौँ, जेसुकै गरौँ, लुगा च्यातेर नाङ्गै पारौँ, तर भित्रकोलाई उसले एक्सेप्ट गर्छ।
हो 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 हो।
जब बाहिर फ्याक्स भइसकेपछि जीवनमा छोरा मान्छेको मन पलाउला भनेर कहिले नचिता, भोलि सँगै भए पनि उसले कतिखेर के गर्छ थाहा हुँदैन क्या।
अबे नि सुन्नु न सिस्टर, म र कुमार, मैले नाम त मैले लिन हुन्छ त म लिइदिन्छु। ऊ र म यति झगडा गर्थ्यौँ क्या, यति झगडा गर्थ्यौँ, हानाहान पिटापिट गरेर मेरो मुख यत्रो सुन्नेर बस्दाखेरि पनि मैले 15 वर्ष 12 वर्ष सँगै बस्दाखेरि मुख सुन्नेर हे यत्रो हुन्थ्यो। उसले मलाई जहिले हान्दाखेरि अनि त्यस पछाडि कहिले त्यसले हानेको चरेसको भातको थाल नि दिदी फ्रिज माथि त्यो भित्तामा टाँसिन्थ्यो, 3 दिनसम्म झर्दैन थियो कि त्यो भात तल। त्यो त्यसरी हुँदाखेरि पनि मैले कहिले जिन्दगीमा सामाजिक सञ्जालमा आएर मेरो बुढोले मलाई यस्तो गर्यो, मलाई यस्तो हान्यो, मलाई खाना दिएन, मलाई लाउन दिएन, मैले कहिले पनि भनिनँ। किनकि त्यसैसँग जिन्दगी काट्नु छ, त्यसैसँग म बस्नु छ। मैले किन सामाजिक सञ्जालमा मैले भनिनँ। मैले त उसलाई मैले राजा बनाएर हिँडेँ, म रानी बनाएर हिँड्छु भनेर मैले 15 वर्ष त मैले त हिँडेँ त, हिँडिनँ र हिँडेँ, मैले 15 वर्ष हिँडेँ।
होइन आमाको संस्कार हो त्यो। मैले माने सबै
मैले एक पाउ मासु किनेर पनि, मैले एक पाउ मासु किनेर मैले 4 छाक बनाउँदाखेरि पनि मलाई मेरो बुढाले मलाई रानी बनाएर पालेको छ भनेर मैले छाती टिपेर हिँड्थेँ। र आफ्नो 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 गालामा त्यो उसले हानेका गालाका 5वटा दामका के अरे ऊ थप्पड हुँदाखेरि फाउन्डेसन लाएर हिँड्ने मान्छे म हो। ल सोध्नुहोस्, त्यसलाई गर्नु सोध्नुहोस्, हुन्छ नि।
होइन, त्यो सब होइन, सबैजना हुन्छन् क्या। मैले भने त सबैजना हुन्छन् आफ्नो ठाउँमा, सबै गर्ने हो, भित्री रूपमा जे पनि गर्ने हो। मैले भने त यस्तो फाइट पर्छ, मिनेट मिनेटा पर्छ, अगुल्टो नठोसिकन बल्दैन होइन, मिनेट मिनेटा बल्छ, के अरे झगडा पर्छ, दुनियाँ हुन्छ भित्री रूपमा।
हो
तर बाहिर आइसकेपछि मैले भने त म जीवनमा मैले भरतलाई चिनेको 20 वर्ष अगाडिदेखि भरतलाई चिन्छु म राम्रोसँगले। भरत यति सोझो व्यक्ति हो, मलाई मात्रै थाहा छ।
हो
किनभनेदेखि ऊ बिचरा पेप्सी खोलाको त्यो सबैतिरको बत्तीको पैसा उठाउन 10 रुपियाँ 20 रुपियाँको लागि ऊ हिँड्ने मान्छे हो, मलाई राम्रोसँग थाहा छ उसलाई होइन।
हो
त्यति दुःख गरेर पुलिस भइकन यस्तो नि पुलिस हुन्छ भनेर सोध्ने मान्छे मै हुँ क्या।
हो नि।
अनि त्यो व्यक्तिलाई जब किची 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 जस्तो सोझो मान्छेलाई किची किची जिस्क्याएपछि त्यो मान्छे बाङ्गो भएपछि मरे फर्किँदैन।
उसले आएर बोल्न सकेन, उसले आएर लाइभमा बोल्न सकेन, उसले कानुनी प्रक्रियामा गएर हालिदियो अरे, केस गर्यो अरे। अनि केस बुढाबुढीको केस के अरे उसमा के अरे उहाँ गइसके पछाडि चाहिँ चुप लाएर बस्ने कि बस्ने कि मिल्ने कि छुट्ने त उसले गर्छ नि त, कानुनी रूपले गर्छ नि त। अनि मलाई छोड्ने के फेरि ल हेर्नु न, म यहाँ आफ्नो गरेर खाएकी मान्छेलाई, म आफ्नो गरेर बसेकी मान्छेलाई, म 7वटा पारी भएको, म पारी भएकी आइमाईलाई मलाई छोएर
यहाँ सुन्न, अब म भन्छु, म पनि लाइभ हेर्छु नि त। हिजो अस्तिसम्म मिना मैले गर्दा तेरो बाबाआमा पाइस्, मैले गर्दा तँ आफ्नो ठाउँमा गइस्, तैँले संसार पाइस् भन्न भन्ने। अनि आज फेरि रिस उठेपछि जब लाइभमा जोडिने बित्तिकै भक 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 भुक्ने, यो कुरा एकदम ठिक लागेन मलाई पनि होइन। म उसको लाइभमा जोडी भने पनि यही शब्द बोल्ने हुन्, यता भए पनि यही शब्द हो। म जीवनमा बोल्दिनँ, हतपत बोलेपछि पोइन्ट पक्रेर बोल्ने मान्छे हुँ म होइन। भोलि भिडियो उठाउला न अरू जेपिटी बनाएर हाल्ला, तर हाल्न पाइँदैन अहिले नेपालमा। कन्ट्रोभर्सी एकदमै टाइट छ, सबलाई थाहा होला। यहाँ छिसिक्क मात्रै भयो कि मान्छे सिधै जान्छ, 5 लाख रुपियाँ जरिवाना तिर्नै पर्छ, 5 वर्ष जेल बस्नै पर्छ। मैले यतिसम्म यहाँ सङ्घर्ष गरिरहेको छु अहिले।
त्यही भएर म हो नि, त्यही भएर म टिकटकमा चाहिँ जथाभावी रफ शब्द बोल्दिनँ कि अहिले। म किन बोल्दिनँ, बोल्दैन, त्यसो बोल्न मलाई आउँदैन, तर म बोल्दिनँ, पलाएर बस्ने कानुनी प्रक्रिया
होइन, बोल्नु हुँदैन, बोल्नु हुँदैन एकदमै। घरमै आइदिन्छ लिनलाई। मान्छेले भन्छ म टाढा छु, यो छु, मलाई कहाँबाट भेट्छ अरे। घरमा आइदिन्छ, विदेशमा भयो इन्टरपोल लाउँछ, नेपाल तानेर जेल हालिदिन्छ अहिले। त्यस्तो सिस्टम छ अहिले।
हो नि, अहिले बोल्न पाइँदैन नि। मलाई त रातभरि बसेर त मलाई त भाइ जनावरको नाम लिएर थुतुनोले बस्ने मलाई त टटौरी त अहिले हुँदा हुँदा अहिले पनि मलाई त के अरे डोजर, अरे डोजर नाम
एकदमै। होइन, म अहिले पनि यहाँ सावित्रीले हेरेर रहेछ भने म सावित्रीलाई के भन्छु भने, सावित्री तैँले आफ्नो पोइ आफ्नो ठाउँमा राख्ने होस् भने मैले के भन्छु भने, तेरो जति थुतुनो बाहिर चल्छ तेरो पोइ त्यति टाढा हुन्छ। जति तैँले आफ्नो बनाउन सक्छस् भित्री रूपले बनाउने होस्।
एकदम हो
जति त मिडियामा यो टिकटकमा तेरो नन्दको कुरा सुन्छस्, हिजो नन्दले चिनाएको हो मिनालाई, म सिधै यी मिनाको लाइफमा भनिदिन्छु, मिनाले के अरे मिनालाई चिनाएको नन्दले हो।
हो हो हो।
हिजो मेरो भाउजू यस्तो हो भनेर उसले राम्रोसँगले सोध्थ्यो भने मेरो भाउजू चाहिँ गाउँले छे भनेर लगेर मिनालाई चिनाउँदैन थियो।
अनि हो नि, मेरो भाउजू यस्तो छ, मेरो भाउजूलाई भाउजू र दाइ नि अनि मेरो दाइ यस्तो छ, मेरो उस्तो छ, मेरो रक्सी खाएर बस्छ, मेरो भाउजू खुसी छैन, सबै भनेको।
अनि मिनालाई चिनाएर हिजो सबै गराउने बेलामा नन्दले गर्यो, अहिले नन्दसँग मिलेर
तर हातमा छाती राखेर भन्नुपर्छ। तर मलाई यो कुरा भन्नु पनि जरुरी छैन होइन। उनीहरू मिलुन्, अझै पनि मैले के भन्छु भन्दाखेरि नि सिस्टर, मिलुन्, मिलेर अझै पनि राम्रो गरेर बसुन्, अझै पनि घर परिवार फ्यामिली गरेर बसुन्, मिलुन्। तर मलाई बारम्बार मलाई टर्चर दिने काम चाहिँ गर्दै नगरे हुन्छ क्या टटौरी।
मैले पनि त्यही भनेको, बाहिर त्यो आउने नै होइन, भित्रैबाट कसरी हुन्छ मिल्नेतिर लाग्ने, किन बाहिर बोल्नु पर्यो, भित्रैभित्रै मिल्नेतिर लाग्ने।
हो नि,
यो मिडियामा गइसकेपछि सिद्धियो। मेरो पनि भएको भएन, 15 दिनसम्म डङडङ भयो। मैले मान्छेलाई मान्छे चिनेँ, म भडाक्क लाएर साइड लागेँ। थाहा छ त मिना, थाहा छैन आफूलाई मेरो हस्बेन्डले कति गर्नुभयो, तर म कतैतिर लाग्दै लागिनँ, म आफ्नो रफ्तारमा चलेर हिँडेँ। आज मैले जितेँ, जितेको मैले हो नि त, किनभने म बोल्न गइनँ।
हो नि, हो हो नि सिस्टर। होइन कि म त अरूभन्दा पनि होइन, आफू अनि के भने भन्दाखेरि मेरो बुढो उठाएर ऊ के अरे गरी कराई चिच्याई मेरो बुढोलाई सिकाई, मैले सिकाएर मैले यस्तो गरेको, मैले उस्तो गरेको भनेर भने। आफ्नो बुढोले 15 वर्ष भाडा नतिरे पनि आफ्नो बुढोको कट्टु समातेर बसेपछि हक त्यसको लाउँछ के। जुन दिन त्यो घरबाट म निस्केर बुढोको घरबाट निस्केपछि पनि आफू सोझो रूपले भए पनि बुढोले आफूलाई चाहिँ भा भनेर भन्ने शब्द निकाल्छ के। आफू थिर भएर बस्नुपर्छ।
मैले त्यो कुरा सही हो कि, तर भाडा तिर्नेको कुरा नगरौँ, छोराछोरी पढाउनेको कुरा नगरौँ। बुढा र बुढी जाँडै खाएर आए पनि बुढीसँग देखेपछि उसकोले काम गर्छ, बुढी देखेपछि संसारमा उसले पनि राम्ररी नै देख्छ, जाँड खाएपछि काम गरि नै हाल्छ होइन।
हो नि, हो नि, हो नि।
तर उसले एक रुपियाँ भाडा पनि तिर्दैन, घर परिवार पनि हेर्दैन। यहाँ 20औं वर्षदेखि लिएर उही पोइ हो भनेर ढुकेर बस्ने र समाजले पोइ छ है भनेर औँला ठडाउने पनि छन् क्या। पोइ छ भन्नु र छैन भन्नुमा कति फरक हुन्छ भन्ने कुरा त्यो भोग्नेलाई मात्रै थाहा छ क्या।
अहिले परेको छैन र आफूलाई,
अँ
अहिले परेको छैन। म इभन मलाई परेको छ। मैले पहिला घरबाट सिस्टर, म घरबाट मैले अनलाइन गर्थेँ, एउटा चिनी जानु पऱ्यो भने अनलाइन गरेर बस्थेँ भने मैले अहिले त्यो चिनी किन म आफू जानुपर्छ भने त्यसलाई परेको छैन, त्यसलाई परेको छैन होइन।
अँ हो, किन नपर्नु, किन नपर्नु?
अनि किन त कहिले कहिले त्यही लाइभमा के, त्यही लाइभमा सिस्टर म ढाँट्दिनँ, त्यही लाइभमा आएर कहिले फेरि म त युट्युबमा हेर्छु, कहिले त्यही लाइभमा आएर मलाई चाहिँ म त खाएको छु, म त मोटाएको छु, म त मोटा छु, 5 केजी 10 केजी मोटाएको छु, खाएको छु, मलाई के भएको छ र, मैले छोरीछोरी पालेको छु भन्ने। कहिले फेरि ए सटरको भाडा तिर्न परेछ, स्कुलको बच्चाको फिस तिर्नु परेछ, कसले 15,000 हालिदिएको छ त्यो पैसा तिर्नु परेको छ मलाई।
लभ आइछ रे, के भुत्राको लभ आइछ, कताको लभ आइछ, के को लभ हो यो?
त्यस्तो हुन्छ?
अँ।
मान्छे पछि थिर हुनुपर्छ। खाना पाइन भनेर।